हेलो हेलो नमस्ते। आज चाहिँ लामो समयपछि फेरि अर्को भिडियो ल्याएको छु। मैले यो लातभियाको ल्याएको छु है। तपाईँहरूलाई लातभिया अहिले भिजा रेसियो राम्रो छ अहिलेको सिचुएसन अनुसार होइन। अहिले जुन हिसाबले जस्तो अरू कन्ट्रीको हेरी भिजा ठिक छ, तर एम्बेसीमा जानु पनि पर्छ, इन्टरभ्यू पनि हुन्छ, नर्मल इङ्ग्लिस चाहिँ तपाईँहरूलाई आउनुपर्छ है। अझ तपाईँ गल्फ रिटर्न हो भने झन् सजिलो हुन्छ। र तपाईँहरूलाई अहिले मैले चाहिँ भ्याकेन्सी ट्रक ड्राइभरको छ है। तपाईँहरूलाई लरी, ठुलो खाले लरी चलाउन आउँछ ओर्छ भनेदेखि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है। मैले सबै स्टेप बाई स्टेप चाहिँ हामी डकुमेन्टेसन गरिदिन्छौँ, त्यसको लागि केही फरक परेन। तर अब नेपालको लाइसेन्सले पनि भ्यालिड हुन्छ, तर त्यो एप्लाई गर्ने वे फरक छ होइन। जस्तो नेपालमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो नेपालमा तपाईँ बाह्रै पाङ्ग्रे चलाउनु भएछ भने पनि ऊ हुन्छ, के अरे टाउकोसँगै घुम्ने हुन्छ। यहाँ त तपाईँको टाउको छुट्टै, डिब्बा छुट्टै हुन्छ। त्यसले गर्दाखेरि ट्र्याक्टरहरू चलाउने ओर्नेहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ गाडी चलाउन ओर्न। त्यसले गर्दाखेरि तपाईँहरूसँग हेभीको लाइसेन्स छ, नर्मल इङ्ग्लिस आउँछ ओर्छ भनेदेखि अहिले लातभियामा ड्राइभरिङको अब के अरे ड्राइभरको लागि पनि जब खुलेको छ है। म डिस्क्रिप्सनमा नम्बर पनि राखिदिन्छु, इन्क्वायरी गर्न सक्नुहुन्छ। तर एउटा कुरा के हुन्छ भने नर्मल इङ्ग्लिसहरू चाहिँ तपाईँले जान्नुपर्छ है, किनभने भोलि लोकेसन हेर्नुपर्छ, काहीँ तपाईँलाई समात्ला पुलिसले, केही इन्क्वायरी गर्ला, त्यो भन्न सक्नु पऱ्यो। काहीँ गाडी बिग्रिएला, केही गर्ला, तपाईँहरूले चाहिँ भन्नु सक्नुपर्छ, ओर्नुपर्छ। बिच बाटोमा भयो भने कसैलाई लिफ्ट माग्नु पर्ला, केही गर्नु पर्ला, हरेक कुरा हुन्छ होइन। लोकेसन हेर्नुपर्ने हुन्छ। हरेक कुरा गर्दा चाहिँ नर्मल इङ्ग्लिस चाहिँ खोज्छ है, किनभने हामीलाई सुरुमा भाषा जानिएको हुँदैन। युरोपमा तपाईँको ड्राइभिङलाई धेरै रेस्पेक्ट मान्छ, यो हेभीहरूको लागि एकदमै रेस्पेक्ट गर्छ यस्तो कामहरूको लागि। पैसा पनि राम्रो छ। तपाईँहरूले अरूले पनि भिडियो हालिरहनु भएको देख्नुभयो होला। कोही पोर्चुगलबाट लाइसेन्स निकाले हुन्छ, म्याक्सिमम् पहिला पोल्यान्डबाट निकालिन्थ्यो, किनभने को 95 एक्जाम चाहिँ पोल्यान्डमा इजी थियो, अलिक सजिलो थियो। अहिले पोल्यान्ड पनि टाइट गरेको छ। त्यसले गर्दाखेरि तपाईँले को 95 एक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ। सुरुमा पाउनुभयो एक वर्ष मजाले नेपाली ड्राइभिङ लाइसेन्सले पनि चलाउन पाइन्छ। सबै डकुमेन्टेसन गरेर ओरेर सबै गरिसकेपछि त्यसबाट पनि चलाउन पाइन्छ। अब बिच टाइममा अब को 95 एक्जामको लागि या तपाईँको एक्जामको लागि त्यहाँ एक क्लास जानुपर्छ, झन्डै 60 दिन जति जानुपर्ने हुन्छ। पछि पुलिसकोमा 20-25 दिनकै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी सुरुमा आउने बित्तिकै सक्दैनौँ। सुरुमा काम गरेर एक्सपिरियन्स लिएर ओरेर गरिसकेपछि तपाईँहरूले सिक्दै जाँदा पनि एप्लाई गर्न पाइयो। अब को 95 एक्जाम को एक्जाम पास गरिसकेपछि त अब कुरै छोड्नु, 4500 4000सम्म नर्मली पनि कमाउँछन्, किनभने युरोपमा ट्रक ड्राइभरलाई एकदमै हेभी स्यालेरी पे गर्छ। अब एक ठाउँ मात्र जाने होइन तपाईँहरू होइन, हरेक ठाउँ हुन्छ डुल्ने। तपाईँको अब कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, त्यसरी नै चलाउने हो। यद्यपि तपाईँसँग लाइसेन्स छ, इच्छुक हुनुहुन्छ, एप्लाई गर्न चाहनुहुन्छ भनेदेखि म नम्बर मेरो भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु, वाट्सएप नम्बर, त्यसमा पनि मलाई सोध्न सक्नुहुन्छ। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।